हाम्रो श्रम अभियान जारी छ। हाम्रो श्रम अभियान जारी छ।
यहाँ उपस्थित सबैजनालाई भलिभाँति थाहा छ यो देशको अवस्था कस्तो छ, किन छ, यी सम्पूर्ण कुरा तपाईँहरूलाई थाहा छ। त्यसो भएको कारणले गर्दाखेरि म त्यतातिर व्याख्या विश्लेषण गर्दिनँ। म सिर्फ तपाईँलाई बोलाउन आएको मान्छे हो। यो देश बनाउनका लागि काम गर्न आउनु होला, यो देश बचाउनका लागि काम गर्न आउनु होला। र हामी आइपुग्ने बित्तिकै यहाँले अत्यन्तै धेरै स्वागत गर्नुभयो, खदा थोप्रो लगाउनु भयो। धरानमा चाहिँ म खदा लगाउँदिनँ, होइन, लगाउनु पर्दैन भन्छु। धरान जनतालाई त म नमस्ते पनि नगर्नु भन्छु, गर्दैनन् पनि। किनभने उहाँहरूको घर घर दैलोमा गएर नमस्ते गरेर मैले भोट लगेर गएर होइन सेवा गर्ने मौका पाएको मान्छे हो। त्यसो भएको कारणले मलाई सम्मान चाहिँदैन। सम्मान होइन, तिमी मलाई श्रमदान देऊ, श्रमदान देऊ, मेरो लागि होइन, यो देश बनाउन श्रमदान देऊ, श्रमदान देऊ भन्ने गीत सधैँभरि मनमा गुन्जाइराख्ने मान्छे। देशको सिमानामा देशको राष्ट्रिय झन्डा फहराउने र देशको राष्ट्रिय झन्डा फहराएर यो कार्यक्रमको उद्घाटन गर्ने मौका, त्यो सौभाग्य मलाई मिल्यो। तपाईँहरूको त्यो उद्घाटनको कन्सेप्ट होइन, त्यो त्यसो गर्नुपर्छ भन्ने किसिमको जुन एउटा उद्घाटनको विधि, त्यसले अत्यन्तै धेरै धेरै मेरो मन छोएको छ। ठाउँ राम्रो छ छैन प्राकृतिक हिसाबले भन्ने कुरा ठुलो होइन, बाटाहरू फराकिलो छन् छैनन् भन्ने कुरा ठुलो कुरो होइन, भवनहरू कस्ता बनेका छन् भन्ने कुरा, भौतिक सम्पत्तिको कुरा कस्तो छ, भौतिक संरचनाको कुरा कस्तो छ भन्ने कुरा ठुलो कुरो होइन। तर मान्छेको मन कस्तो छ भन्ने कुरा ठुलो कुरो हो। मान्छेको मन फराकिलो छ कि छैन भन्ने कुरा ठुलो कुरो हो। मैले तपाईँहरूको मन अत्यन्तै धेरै फराकिलो देखेँ। राम्रो मान्छे बस्ने ठाउँ नै राम्रो ठाउँ हो। त्यसो भएको कारणले गर्दाखेरि यो राम्रो मान्छेहरू बस्ने ठाउँ है, राम्रो मान्छेहरू बस्ने ठाउँ हाम्रो देशकै पूर्वको एउटा उद्गम ठाउँ, उद्गम बिन्दु काकर्भिट्टामा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक नमन गर्न चाहन्छु। भ्रष्टाचारको विरुद्धमा जेनजीले भर्खरै आन्दोलन गर्यो। 75 जनाको आसपासमा मान्छे होइन को ज्यान गयो, 500 भन्दा धेरै घाइते छन् भन्ने कुरा छ। यो भ्रष्टाचार नहोस् भनेर चाहिँ नि अघि भर्खरै हाम्रो विद्वान मित्र राजनीतिक विश्लेषक उहाँले पनि भन्नुभयो, उहाँ पनि त्यो अभियानमा हामी छौँ भन्नुभयो होइन। यसको जरासम्म पुग्नुपर्ने मैले चाहिँ देख्छु। म कतिको जरासम्म पुगेँ पुगिनँ, मैले बुझेको कुरा सही हो होइन, त्यो तपाईँहरूले अध्ययन गर्ने कुरा हो। हाम्रो समाज अल्छी समाज भएको कारणले भ्रष्ट समाज भएको हो भन्ने मेरो ठेम्माइ हो। हामी अल्छी गर्छौँ, काम गर्न अल्छी गर्छौँ है। हामीलाई काम गर्न अत्यन्तै अल्छी लाग्छ, बरु घुमिन्छ, सुतिन्छ। श्रम भन्ने बित्तिकै अब विभिन्न खालका कृत्य जसले चाहिँ सुधार र उत्पादन गर्छ, निर्माण गर्छ भन्ने कुरा बुझ्नुपर्छ भन्ने छँदैछ। त्यसमा पनि शारीरिक श्रम भन्छु म चाहिँ, शारीरिक श्रम नगरी चाहिँ उत्पादन र निर्माण हुँदैन भन्ने मेरो निष्कर्ष। सबै मान्छेलाई हाकिम बन्न मन लाग्ने होइन, खेती कसले गर्ने, सबैजना हाकिम, धान कसले रोप्ने होइन, तरकारी कसले फलाउने, ज्याला मजदुरी कसले गर्ने। भन्नुको मतलब तपाईँको चाहिँ मजदुरीले जुन चाहिँ तपाईँको मजदुरले मजदुरी गरेको छ त्यो खालको फिजिकल श्रम चाहिँ गर्दैन भन्ने। गफ गरेर हिँड्ने मान्छे चाहिँ ठुलो मान्छे है। यो यस्तो मञ्चमा आएर 5 घन्टा राम्रो भाषण गर्यो भने त्यो चाहिँ ठुलो मान्छे, तर ऊ त्यहाँनिर सफारी तान्ने मान्छे त्यो चाहिँ सानो मान्छे, त्यसलाई हेला गरिहाल्नुपर्छ, प्रभाव भन्नुपर्छ। श्रमलाई हेला गर्ने चलन, अल्छी बनेर बस्नुपर्ने चलन, श्रमलाई हेला गर्ने चलन, कलम भिर्ने मान्छे, ठुल्ठुलो मोबाइल चलाउने मान्छे मात्रै राम्रो मान्छे होइन।
श्रम गर्ने मान्छे जो चाहिँ उत्पादनसँग जोडेर उसले श्रम गरिरहेको छ, शारीरिक श्रम, जो चाहिँ निर्माणसँग जोडेर उसले शारीरिक श्रम गरिरहेको छ, ऊ चाहिँ सानो मान्छे, उसलाई हेला गरिहाल्यो भन्ने मनोविज्ञानले गर्दाखेरि हामी अल्छी भयौँ। अल्छी मान्छे ठग हुन्छ, अल्छी मान्छे ठग्छ अरूलाई, ऊ आफूले आफैलाई पनि ठगिरहेको हुन्छ, आफ्नो काममा पनि ऊ ठगिरहेकै हुन्छ, जागिर पायो भने पनि ऊ ठगिरहेकै हुन्छ, काम चोर हुन्छ। हुँदैन? हुन्छ कि हुँदैन? है, त्यस्तो अल्छी मान्छेले जागिर पाउँदै पाउँदैन मेन कुरा त, तर पनि सोर्स फोर्स केटा केटा गरेर चाहिँ हाम्रो देशमा त अब त्यो पनि चलिहाल्छ, त्यसरी पायो भने उसले ठगिरहेको हुन्छ। गफ गरेर खानुपर्छ, ढाँटेर खानुपर्छ है। ठग्ने मान्छे ढाँट हुन्छ होइन, ढाँट हुन्छ, उसले ढाँट्न थाल्छ। अनि त्यो ढाँट्ने मान्छे, त्यो ठग मान्छे कर्मचारी भयो भने पनि उसले घुस खान्छ, भ्रष्टाचार गर्छ। राजनीतिमा आयो भने पनि उसले के गर्छ? भ्रष्टाचार गर्छ। अनि यस्तो खालको माहौल बनेको छ हाम्रो देशमा, भ्रष्टाचार चाहिँ राजनीतिको एउटा हिस्सा बनेको छ, अहम हिस्सा बनेको छ। Corruption has become a part of politics. राजनीति गर्नको लागि चाहिँ करप्सन गर्नै पर्छ है भन्ने खालको चाहिँ नि तपाईँको चाहिँ बुझाइ छ। त्यो खालको बुझाइले गर्दा, त्यो खालको सामाजिक मनोविज्ञान जुन चाहिँ भ्रष्ट मनोविज्ञान हो, त्यसको कारणले गर्दाखेरि देशमा भ्रष्टाचार व्याप्त छ। जनमानसमा पनि है, आवधिक चुनाव हुन्छ 5 वर्षमा, मासु भात नखाइकन त म भोट हाल्दिनँ है, त्यो खालको हाम्रो चाहिँ नि सोचाइ, अथवा मेरो छोराछोरीलाई जागिर लगाइदिनुपर्छ, अथवा कुनै न कुनै किसिमको उसलाई प्रलोभन हुनैपर्छ होइन। त्यो प्रलोभन प्राप्त भयो भने, उसको स्वार्थ सिद्ध भयो भने मात्रै उसले भोट हाल्छ। यो खालको सोच विचारदेखि माथि उठ्नका लागि मान्छेलाई इमान्दार कसरी बनाउन सकिन्छ त भन्ने चिन्तनका साथ हामी श्रमको अभियानलाई अगाडि बढाइरहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। इमान्दार सोझो नेपाली त बोल्नै नहुने, अब यो चलनको अन्त्य पनि गर्नुपर्छ। र हामी श्रम अभियानबाट मान्छेलाई इमान्दार बन्न सिकाउँछौँ, पौरखी बन्न सिकाउँछौँ, साथै यो देशका लागि बोल्न पनि सिकाउँछौँ। हामी बोल्नुपर्छ, बोलेकै छैन हामीले। बोल्ने अधिकार जब तपाईँको चाहिँ सरकारले खोज्न खोज्छ त्यतिखेर ठुल्ठुलो आन्दोलन भएको छ। आगामी दिनहरूमा म भन्न चाहन्छु, थियो होला विदेशी षड्यन्त्रहरू विभिन्न होला, व्याख्या विश्लेषण गर्छ हाम्रो विश्लेषकजीहरू मञ्चमै हुनुहुन्छ, यहाँ पनि थुप्रै काकडभित्तामा विश्लेषकहरू हुनुहुन्छ, उहाँहरूको पनि कुरा सुन्नुहोस्। तर देखिएको कुरा के थियो भन्दाखेरि बोल्न पाउने अधिकार, अभिव्यक्तिको अधिकार र जानकारी पाउने अधिकार, सूचनाको अधिकार सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाइयो। पहिला पनि त्यसो हुँदाखेरि होइन शासन सत्ता ढलेर अर्कै कुरा आएको थियो, यसपालि पनि तपाईँको चाहिँ शासन सत्ता होइन ढलेर अर्कै तपाईँको चाहिँ मोडमा मुलुक पुगिराखेको अवस्था छ। सबैभन्दा ठुलो अधिकार बोल्न पाउने अधिकार, जानकारी पाउन पर्ने अधिकार, त्यो अधिकारबाट कोही पनि नागरिक कुण्ठित हुनु हुँदैन। श्रम संस्कृति अभियानमा जोडिनुहुने सम्पूर्णलाई हामी बोल्ने पूर्ण अधिकार दिन्छौँ। आफूभन्दा तपाईँको चाहिँ माथि तल कोही पनि हुँदैन, हामी अगाडि पछाडि हुन्छौँ। अगाडिको मान्छेले तपाईँको चाहिँ भरमग्दुर कोसिस गरेर श्रम गर्नुपर्छ, श्रम गर्ने तपाईँको चाहिँ टिम हो यो। हामी कोही कसैलाई कमारा बनाउँदैनौँ, कोही कसैलाई कार्यकर्ता भनेर कजाउँदैनौँ। सबैजनालाई म बोल्नका लागि पनि अनुरोध गर्न चाहन्छु, बोल्नुहोस् तपाईँहरू। अब यो देशलाई कस्तो बनाउने भन्ने कुरा हाम्रो अघिल्तिर छ। म चाहिँ भन्छु एकदमै धेरै तपाईँको चाहिँ नि होइन श्रमको बारेमा कुरा गरौँ, उत्पादनको बारेमा कुरा गरौँ। यस्तो एउटा धरती बनाऊ जुन धरतीमा उत्पादनै उत्पादन होस्, होइन निर्माण गरौँ हामीले, निर्माणै निर्माण होस्। हामी आफ्नो देश आफ्नै बलबुतामा आफ्नै पाखुराको दममा बनाउने अभियानमा जुटौँ। एडिबीले लोन दिन्छ अनि बाटो बनाउँछु, वर्ल्ड ब्याङ्कले दिन्छ र बाटो बनाउँछु, उसले अलिकति मलाई फालिदिन्छ र त्यसले खान्छु, कर्मचारी पाल्छु भन्ने किसिमले सरकार चल्नु हुँदैन भन्ने हाम्रो मान्यता हो। र त्यो अभियानमा तपाईँहरूले साथ दिनुहुनेछ भन्ने विश्वास लिएको छु। हामी काम गर्ने टिम हो, काम गर्ने समूह हो, काम गर्ने तपाईँको चाहिँ नि बन्नुपर्छ।
धेरै कुरा गरिरहेर पनि काम छैन, जति कुरा गरे पनि त्यति नै। र हाम्रो देशलाई फुलाउने, फलाउने, सजाउने र बचाउने अभियानमा हामी सबैजना जुट्न सकेको हुनेछौँ। यिनै कुराहरू राख्दै यहाँहरू सबैसँग।